चाहिँ भेडुवाहरू छ।
बिरालु।
यसो न ठ्याम लेखिसकेको बिराजले
छैन।
लेख्नु जाऊ केटा छिटो।
जाम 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 जाम।
न उता भेडाउनु कहाँ मोड अब मुस्किसकेको
माथि मस्केछ। यिनीहरू त लेख भनेको त के गर्दैछ? मासु लिनु जाने।
त भिडिसकेको हिजो तल के पठाइदिएको छ भने बुहारी नै। ए म चाहिँ पर मासु ल्याउनु जाँदैछु। हिजो तल कालो रोट आइपुग्यो, रोट चाहिँ रोट रोट यस्तै हो यहाँ मासु बनाइसकेँ। देवा के गर्नुहुँदैछ? के गर्नुहुँदैछ?
भाग लाउनु भइहाल्छ नि बुढो।
यो त मेरो खुकुरी लगेको छैन।
छैन देवा हाम्रोमा।
को को मागे जस्तो लागेर दिइपठाएको।
सुकिगएछ नि।
सुक्छ अब बर्खे छाउने त्यतिकै बुनिदिनु पर्ने। अनि के गर्ने
भ्याइँदैन त।
कसको मामाको आफै गर्छ नि।
हो, त्यही खोज्दैछु कति खुकुरी त्यहीँ आइरहेछ।
के भन्छ यो मैले चलाउँदै गरेको अहिले।
ए साँच्ची नयाँ त्यही हो। हाल्नु नि
मामाको एउटा टिपिहाल्नुहोस् जुन भए पनि।
हुन्छ,
मास भूमि जाउने पो कति
जौले पो 2 किलो, भूमि 1 किलो होला।
उल्लो चाहिँ मलाई राखिदिनु।
यो तपाईँलाई ल।
कति थियो हौ मासु?
मिस्त्रीहरू
37 केजी।
काम गर्नु जान्छ त्यसो काम।
37 कि 37? 37 कि 37
37 र 37 फरक हो।
फरक हो नि।
ए म त थाहै मामा गोप्रोमा लाग्छ है।
त्यस्तो हुन्छ नि अलि।
ए भूमि त 1 केजी पो
1 केजी होला हौ।
भाग लाग्छ भन्छ नि
उसो आफै होला।
जङ्गलले मासु एक हो, भूमि दुई थाहा पाइसकेँ मैले।
ए हो,
अहिले कम्पनीमा कि मासु 2 किलो हामीलाई
ए तिमीहरूलाई
ए
व्यापारीले फसाइहाल्छ नि।
भाइकेले।
अब जो चलाक गर्छ त्यसकोमा चलाकै गर्नु खोज्छ नि व्यापारी पनि, जो इमान्दार गर्नु खोज्छ त्यसकोमा इमान्दारै गर्छ। अब चलाक त चलाकै भइहाल्छ।
काठमाडौँ पुठाएको होला।
पुऱ्याइसक्यो नि यति बेला त लगो भने।
कसको गाडी?
यति
लगो भने होइन पुगिसक्यो नि अघि बिहानै
कुबिर काको हो? कुबिरको हो?
रातभरि लग्यो भने
रातभर त।
यति बेला त होइन, ठाउँ ठाउँमा पुऱ्याइसक्यो नि। लगेर जम्मै बेच्छ अनि
अनि केजीमा लगेर त बेच्ने त, अनि कहाँ दिनु चारो चाहिँ?
होइन उनी काटेर होइन उ गरेर बेच्छ नि चौपेहरू।
कस्तो हुँदैछ हौ मासाला।
त्यो त गाडीले
डोलोलाई डोलै।
झुक्छ कि गाडाङ गुरुङ
अनि त्यहाँदेखि गाडी फेरि जोख्यौ।
ए
गाडी
भरे फेरि गाडी झुक्छ सुँगुर झिकेर।
ए
कति छ भने अनि त्यही घटाउँछ गाडीको।
ए गाडीसँगै जो
म त हिजो के काट्दैछु कहीँ कहीँ त त्यो
कहाँ मैले काट्छ? ए शान्तापाको दाउरा हौ,
कुन्डुले गाडी गएको थियो, कति पो आउँछ र है।
ए कहाँ काट्दै थिइस् साँच्ची?
घुरेनमा हौ यस्तो।
होइन मजाले बाँच्नुपर्छ नि।
यति बेला त म 5 सिला पारिसक्थ्यो।
फेरि राज्यको छिटो।
अरे जौले पाइसक्यो मासिलो गाडी
ए
जङ्गल।
छिटो छ नि।
खोइ कस्तो भयो नरम कर उनीहरू लग्नु
ठिक छ हौ। जाऊ
कुन देऊ त
के भूमिको उठाउँदा नै
किन दुई पैसा हाम्रो पनि हुनु भनेर।
सुटिङमा आइसक्यो होला क्या मान्छेहरू।
आएको छैन, कोही पनि हल्ला खल्ला छैन।
कहाँ छ अहिले सुटिङतिर?
खोइ
कुनेरी
उयो हौ उनीहरूको छ 9 बजिसक्यो,
8 हो 8 8
9 भनिसक्यो।
यसो हौ। करेला छैन एकदम न भोक लाग्यो।
मासिलो मासिलो लगेर 1 केजी खतरा खतरा खतरा।
जङ्गली मेन हो। हजुर
ए गधा
म त 1 केजी भनेको केटोले 2 केजी टिपिदिएको हुन्थ्यो नि।
होइन समूहमा अब माथि लेकमा पाउँदैन मासु, 2 केजी दिइपठाऊ भन्दै
माथि सिरान घरको काका खान्थ्यो होला नि।
हिजो अस्ति नै लिएको होला के खान्छ
खाँदैन अरे। मैले फोन गरेँ त मासु
सिठी लगाउँदै नै खाँदैछौँ। ल यो उनेर राख्नु हुँदै
त्यो पोल
के यिनीहरू खोसरामार गर्छ होला नि।
लाइन त्यसरी बिग्रियो। माथि उठाइसक्नु भएको
अर्को उसमा
झेल राख्नेमा
झेल राखिसकियो।
ए मान्छे माथि रहेछ।
मनिष आइलाई छक्कै पर्दैछ। हाम्रो त यति त 10
म चाहिँ लगेर जान्छु है।
खेदी पठाउनु नै यहाँभित्र पस्छ अब सब घुरेनतिर खेती पठाउनु पर्छ। हजुर
केटाकेटीले स्कुल पठाउनु भने ढिलो हुन्छ।
ए को को छ?
हाम्रो विराज अनि ऊ हाम्रो रमेनको छोरो अभिसन
ए रबियाङको छोरो त्यही त मेरो फुच्चे भात।
देवा चाहिँ बारी केलाउनु कहिलेको सुकुर देवा यो
दसैँको
कहाँदेखि ल्याउनु भएको?
बन्दुरेकोदेखि ओहो एउटै बढेन,
देवा चाहिँ बारी केलाउनु जाँदैछ अरे।
दसैँमा काटेर ल्याएको।
चाहिँ रोडमा आइसके।
के हो?
मासु चाहिँ टक्क लगाएर
एकै ठाउँ लगाइदिन्छु भरे।
फोहोर टिपटाप गरेर त्यहाँ लिएर डढाउने।
ऊ त्यहाँ छ भने एउटा।
अँ त्यसो डढ पल्लोपट्टिको कपीहरू के ठ्याप्पै टिपेर फोहोर
किन हौ बुसु बुसु
पुग्छ होला त्यति नै।
एउटा पुग्छ।
सागसँग पुगिहाल्छ नि।
कराईमा बसाउँदै लगाइदिउँ है। नाङ्गुते जाऊ।
अँ त्यो बेटी लाउने होइन अर्कोले हो त्यो।
चाचुवाले। यामले चाहिँ कति लेखेको छ त्यो उल्टो पो देख्छु कपी।
उल्टो भइराख्दैछु मैले त कपी।
हात पनि कता
एक लेख जाने त जाने त्यसरी लेख अर्को दरकारले देखाउँछ।
स्कुल नजाने अरे हौ। स्कुल जाने मान्छे त लेख्छ।
नजाने नजाने नि अब स्कुल छुट्टीहरू जानै मन लाग्दैन रहेछ। उता भोजपुर गएर आउँदाखेरि एक दुई दिन स्कुल छुट्टी जानै मन नलागेर तिमीलाई फोहोर डल्छ।
कति मसिनो पारेको होइन बिलिन।
मसिनो त अनि हुन्छ ठुलो खानु सकिँदैन।
दापो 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 दापो।
होइन हौ, 3-4 पात ल्याउन। बिना काममा जिस्क्याउँछ क्या, बिना काममा।
छोइदिएको हेर्ने साले ठ्याम ठ्याम लगाइदिन्छ हेर्ने।
अरूलाई मात्रै भन्छ त।
धोएर ल्याऊ। उखु खाने काटी कहाँबाट झरेछ।
चुक्कुलको।
होइन, यिनीहरू के गर्दैछ आज?
साग।
देखि चाहिँ आउँछ के छ।
अस्ति काटेको त र भ्याङ्गोदेखि लु।
र त त्यही सँगैको सँगै राखेको थियो नि त नि। बस न यहाँ, के गरेको तिमीहरू? कि लाज लाग्यो? देवादेखि लाज लाग्यो? अभिसन थालहरूले भाइ ड्रेसहरू लाउँदै गर त लु तिमीहरू दुईजना।
के को देशमा चाहिँ भात खान रहेछ, फोहोर फोहोर बोल्नु।
हो, थोरै थोरै भोलि चाहिँ धुँदैन। हिजो पर धुलो खेलेर आएको होला नि।
तिमीले खेर आयो?
यहीँ कि यहीँ गर्दैछु, त्यहाँदेखि मैले कराएर मात्र आएँ।
ए आज के छ?
स्कुल नजाने होइन आज नियाबुङ त?
जाने कि नजाने?
जाँदैन यो। मिसहरूसँग बसेर लेख भन भने त कुट्छ अरे। म त लेख्नु जान्दिनँ, म त सक्दिनँ, गोठ जान्छु।
त्यसो भन्छ।
जान्छ कि भनेर।
झोला बोक त लु। स्कुलमा गएर के भन्छ अरे? भन्छ को को भनेको भन्छ? विराज मामा नि त कि दाजु?
स्कुल नजाने है भोलिदेखि, सुनिस्? हिजो के भनेको थिइस्? सलाम भन् त, सलाम। नपकाउनै भरे टोपी मान्छेले लगिदिन्छ।
रिया,
रियाले त होइन होला हौ। अनि हिजो त दर्पणले भनेको होइन, लियाले भन आज चाहिँ नयाँ टोपी लगाएर आएको छु भन् ल, तिमीलाई छ यस्तो भन् ल।
पुगिन्छ।
रियाले त्यसो भन्नु।
भरे सभा सराउनु है। तल मैले के अराएको
चारू।
तपाईँलाई चाहिँ एकछिनमा पस्किँदैन, सेली जान्छ। अभिसनको फेरि आइजान्छ। अस्ति देवाले तल जितो पदेवाले
पुनिङ नलेको।
बिर्सिएकै थिएँ।
घोडाले टिकिदिएको।
कहाँ घोडामा चाहिँ चढ्ने, घोडाले टेक्नु लागेको त।
त्यसो भन्दै थियो दर्पणले कि नुसेले त्यसो भन्दै थियो। अन्त त्यहाँदेखि फुकाल्नु थाल्यो।
त्यसो भनेर फुकाएको। साग खान्छस् कि होइन नि अब?
खान्छु।
खान्छस्? अब लु भात खानु।
भबिन देवा, त्यो भात खाएर आउनु न।
म नखाने,
पस्किसक्यो।
खाजा खाएर आएको अहिले।
भबिन देवा। को चाहिँ?
त्यस्तो लाग्थ्यो।
कस्तो राम्रो थाल्नु पो लगाएको त।
खनी छोरीको भागेको अरे को हो हिजो
कुन?
एउटा थियो नि भागेको अरे।
सुन्निसी नभुली जाने है तिमीहरू। अर्को माथिको बौला।
अहिले खाजा खाएर आएको होला।
यहाँ बाउनु चाहिँ त्यत्तिकै बस्ने हो कि ए बिस्तारै।
के अप्ठ्यारो हुन्छ भान्जाले।
हुँदैन होला, त्यसरी नै खान्छ त। उसले चम्चीले झार न।
अफिस भुइँमा राख्नु बोटको चाहिँ किन लगाइदिएको सबै भात
यहाँ पानी खाने।
लुगा मात्रै हुन्छ है।
फोहोर तेरो नलाने लु आजदेखि पानी। तल स्कुलमै खाने। सबै कपीभरि उपारेछ र
खाना।
देब्रे दाहिनेले ए सर्किँदैछ कि के भन्छ।
नानी फेरि
ला।
भालेले पो खाइदियो।
अभिसान भरे यतै आउने कि बस्ने घरमा? आउने? सरासर आउनु है। उठेर खाऊ त।
फेरि घोप्ट्या पठाउनु।
बाई भात। अभिसान के खाने? के
घरमा नबस्ने अरे?
रुमाल ने?
अनि यहाँ कता भाइ मान्छे
मम्मी आउनु भएको छ त।
घरमा।
भोजपुर गएको भनेर थाहा त छैन होइन। भोजपुर गयो भने त अहिले होइन भन्दैछ।
त्यो उल्टो नखा।
नबाजी आउनु, जुत्दै जुत्दै आउला। बिराजी चाहिँ जिउँदा।
तँलाई नि गिदेर। यहाँ पक्क, यहाँ आउनु पक्क, यहाँ पक्क।
खाना नानीले छिटो ल बाबु।
छिटो खाउ नानी।
सुकी गयो जस्तो छ।
पक्रेर खान माथि।
मासु पनि पुग्यो। सक्यौ नानीले? लरी झर्छ नि।
यताबाट आऊ।
बाइक देखेर चप्पल झरी जान्छ अब। केटाहरू स्कुल अब देवालले पुऱ्याइराख्ने अरे तलसम्म।